धेरैजनाले जापानमा बसिरहेको स्टुडेन्टहरू होस् या जापानमा बसिरहेको जो नेपालीहरू अनि नेपालबाट जापान आउन प्रयास गरिरहनु भएको, जो जापानप्रति इन्ट्रेस्ट भएको मान्छेले धेरैजनाले सुनिरहनु भएको होला। फुकुओकामा पार्टिकुलर नम्बरै भनेर कसैले यतिजना, कसैले यतिजनाको भिसा रिजेक्सन भयो, कसैले भन्छ एउटै वकिल कडा रे, कसैले भन्छ फल्नाले नेपालीले यति पैसा खायो रे, होइन। पार्टिकुलरली जसले इन्फर्मेसन दिइरहनु भएको छ टिकटकबाट, उहाँले यस्तै इन्फर्मेसन दिइरहनु भएको छ कि त्यो चाहिँ मैले भेटेँ, भोगेँ र मैले जति मैले भन्दैछु त्यो पार्टिकुलर फ्याक्ट न्युज हो अथवा मैले चाहिँ पक्कै सबै कुरो बुझेर मैले यहाँ टिकटकमा भिडियो बनाउँदैछु। सो यसरी नै भिडियो बनाइरहनु भएको छ र सबैले मान्छेले पत्याएर पनि रहनु भएको छ। सत्य कुरो के हो भने धेरैभन्दा धेरै मैले जापानभरि नै जो भन्छ रोदो सिउरियो भिसा हुन्छ नि, जो सिउसियो गर्न जाँदै हुन्छ पढाइसकेर सेम्बोङ गएको सकेर उहाँहरूको धेरैजना स्टुडेन्टहरूको भाइ बहिनीहरूको भिसा रिजेक्सन भएको चाहिँ राइट हो। तर पार्टिकुलरली यति नम्बर होइन, अनि यो मान्छेले यति पैसा खायो, सब सही पनि नहुन पनि सक्छ, सही पनि हुनसक्छ। तर गलत चिजहरूलाई धेरै मान्छेले अफवाह नफैलाएको राम्रो, डर नदेखाएको राम्रो, होइन। यो भनेको एउटा अब भनौँ नेचुरल प्रोसेस थियो। मान्छे अप्लाई गर्यो, भिसा दिने नदिने इमिग्रेसनको हातमा हुन्छ। इमिग्रेसनले देख्यो होला तिम्रो कम्पनीमा तिमीले अप्लाई गरेको जब र तिम्रो एजुकेसन मिल्दैन, सो तिमी यो कामको लागि इलिजिबल छैन, 30 डेजको भिसा लिइदिन्छु, तिमी आफ्नो सम्पूर्ण जापान बस्ने तयारी अन्तिम गर र तिम्रो जे जे मिलाउनु पर्छ जापानमा मिलाएर तिमी नेपाल जाऊ भने। सो कुरो यति हो। अब के त यो जसको रिजेक्सन भयो भिसा, तिनीहरूको सबै चिज सक्यो त? सो नो। अब खास कुरा चाहिँ यहाँबाट सुरु हुन्छ है त। सुनौ, पछिल्लो समय जापान के हुन्थ्यो त? त्यो सबै जतिजनाको रिजेक्सन भयो त्यो भाइ बहिनीहरूको भिसा आएको थियो भने के हुन्थ्यो त? सो पोजिटिभली हेरौँ न, सक्यो अब त्यो पार्ट, भिसा आएन, जतिलाई दुःख लागेको छ त्यो त 4 वर्षको मेहनत त पानीमै गयो नि त, होइन। छोडिदिउँ त्यसलाई। अब पोजिटिभ साइड हेरौँ, के हुन्थ्यो? भिसा दिएको थियो भने उनीहरूले 6 महिना या केही महिनापछि कतिले डिपेन्डमा ल्याउँथ्यो। डिपेन्डमा ल्याएपछि के हुन्थ्यो? समय अहिले यति टाइट छ, डिपेन्डेन्ट होस् या स्टुडेन्ट, 28 आवर्सभन्दा बढी त नो if no but. यदि डिपेन्डेन्टमा आउँदा पनि त तपाईँको डकुमेन्टेसन त्यति नै चेक हुन सक्थ्यो तपाईँले काम गरिरहेकोमा ठाउँमा, होइन। कति ठाउँमा त्यो भएर पनि रहेछ त, भइरहेछ, होइन। अनि तपाईँको 6 महिनापछि तपाईँ डिपेन्डमा ल्याउन सक्नु पनि हुन्थ्यो। यदि त नसक्ने हो भने त तपाईँ जहाँ जहाँ तपाईँले सुसाइड गर्नु खोज्दै हुनुहुन्थ्यो पक्का तपाईँको यो दामी सेलर त पक्कै पनि नदिन सक्छ, किनभने धेरै जस्तो काम खोजिदिने अफिसले लगाइदिएको काम हो, त्यस्तो दामी पक्कै पनि हुँदैन। आफूले खोजेर गरे जस्तो काम चाहिँ पक्का पनि अरूले लगाइदिएको काम हुँदैन, हुँदै हुँदैन। सो भिसा रिजेक्सन भयो, अब के त सबै सक्यो त? नो। तपाईँ खास अब पोजिटिभ वेमा हेर्नु त, तपाईँहरू जापान सरकारले, जापानले अहिले पछिल्लो समय भनौँ न 2028-29सम्म 1.2, 1.3 मिलियन, 13 लाख विदेशी भित्राउने भन्दैछ, जुन नयाँ भिसा सुरु हुँदैछ 27बाट। इकुसेसी इएसडी र अहिलेको टिआइटिपी हटाएर इएसडी सुरु हुँदैछ, सँगसँगै एसएसडब्ल्यू पनि हुँदैछ। दुईटालाई आवश्यक गरेर मिलाएर 13 लाख विदेशी भित्राउँदैछ विभिन्न देशहरूबाट। सो तपाईँहरू अहिले पनि नेपाल जानु बित्तिकै जोसँग N3 छ अथवा N4 छ, पक्कै पनि 4 वर्ष पढिसकेको मान्छेहरूले N4सम्म त पक्कै छ। सो N4 छ भन्ने बित्तिकै जापान नेपाल गएर कुनै पनि बेला एउटा जेएफटी भनौँ स्किल टेस्ट दिएपछि तपाईँ कुनै पनि सेक्टर आउन सक्नुहुन्छ। तपाईँको साथीहरू धेरै छ जापानमा, तपाईँले जसकोबाट तपाईँले अप्लाई गर्नुभएको त्यहीँ पनि तपाईँले कनेक्ट कुरा गर्न सक्नुहुन्छ। सो म नेपालमा छु, मैले जेएफ स्किल टेस्ट पास गरेँ, सो मलाई एसडब्ल्यूमा हेल्प गरिदियो तिमीहरूले, सिम्पल। नेपालमा यति धेरै मान्छे छ विदेशबाट नेपाल विदेश जापानमा कम्पनीहरूले एसडब्ल्यू मान्छे भित्राउनु खोजेको, त्यो कम्पनीहरूले तपाईँहरू 4 वर्ष जापानबाट फर्केको मान्छे भन्दा प्रायोरिटीमा अरू कसलाई राख्छ होला? नभए सबभन्दा पहिले यदि त्यो ठाउँमा एसडब्ल्यू आउन चाहनेको प्रायोरिटीमा जो जापानबाट रिटर्न हुन्छ नि, जापानबाट नेपाल फर्किने मान्छेहरू नै फर्स्ट प्रायोरिटी हुन्छ, किनकि तपाईँले जापानको रहनसहन बुझेको हुन्छ, धेरै थोरै भाषा राम्रो बनेको हुन्छ त्यो नेपालमा बसेर पढेको भन्दा। सो के हुन्छ त, खास पैसा चाहिँ तपाईँले अब कमाउनुहुन्छ जस्तो लाग्छ मलाई। यहाँ बसेर डिपेन्डमा राखेर पैसा खास कमाउँछ भन्ने मान्छेको अझै पनि लाग्छ, तर खास कमाइ चाहिँ हुँदैन है। त्यति हो, जति दुईजना भएपछि लाइफस्टाइल एक्सपेन्सिभ हुँदै जान्छ क्या, हुन्छ नि। त्यही भएर मलाई चाहिँ के लाग्छ, खास फ्युचर नेपालमै बस्छु, पैसा मात्रै कमाउँछु भन्यो भने चाहिँ अब सुरु हुन्छ। नेपाल जाने, नेपालबाट टक्क स्किल टेस्ट छ भने, छैन भने स्किल टेस्ट दिने। जसको N4 त तपाईँले मजाले पास गर्नु सक्नुहुन्छ नेपाल जानु बित्तिकै पनि, जेएफटी A2 level भनौँ, N4 level जसले पनि पास गर्न सक्छ नेपाल जानु बित्तिकै कुनै पनि बेला। सँगसँगै स्किल टेस्ट सिम्पल, एक महिना पनि लाग्दैन पास गर्नु। तपाईँलाई जहाँ जापानमा जुन एजेन्सीमा तपाईँले अप्लाई गर्नु उहाँसँग कुरा गर्नुहोस्, मलाई एसडब्ल्यूमा जापान बोलाइदियो। सो कस्ट पनि कम्ती लाग्यो, प्रायोरिटी पनि तपाईँ हुनुभयो।
खास कमाइ चाहिँ त्यहाँबाट सुरु हुन्छ क्या। तपाईँ जापान आएपछि सबै खर्च नि तपाईँको कम्पनीले बेर्छ भने एसएसडब्लुको बारेमा, कि त तपाईँलाई एसएसडब्लुको बारेमा त्यति जानकारी नभएर हुनसक्छ, तपाईँहरू अलिकति डराएको भाइ बहिनीहरू। तर भइ त सक्यो, भइ त सक्यो, नहुनु पर्थ्यो। तर भइसकेपछि अब त्यहाँ गएर फेरि नयाँ सुरु गर्ने हो भने जापान आउने नि 4 वर्ष लेट भएको त हो नि, होइन? 4 वर्ष समय थोरै चाहिँ होइन, तर पनि गइसकेको बेला फर्काउन सकिन्न। त्यही भएर त्यसलाई फेरि जिरोबाट सुरु गरे पनि तपाईँहरू धेरै माथिको लेभलमा पुगिसकेको हुनुहुन्छ। त्यही भएर त्यस्तो धेरै पिर गर्नुभन्दा पनि अब यसलाई पोजिटिभ वेमा हेरेर नेपाल गएर एसएसडब्लुमा जापान आउनुभयो भने चाहिँ अझै तपाईँले यहाँ सिसिए गरेर बसेको भन्दा बढी पैसा कमाउने सम्भावना चाहिँ म चाहिँ धेरै देख्छु। सो तर अर्को कुरा, तपाईँहरू नेपाल गइसकेपछि तपाईँले अझै पैसा धेरै कमाउनु छ भने चाहिँ नेपालबाट आउनुभन्दा अगाडि के गर्ने त? जोसुकै, यो चाहिँ हरेक मान्छेलाई, स्टुडेन्ट होस् या जोसुकै होस्, नेपालबाट जापान आउँदै हुनुहुन्छ, होइन? सो तपाईँ 5 वर्ष 10 वर्षमा कति कमाउनुहुन्छ? म ल मानौँ 10 वर्षमा 2 क्रोर्स बोकेँ भने चाहिँ म नेपाल फर्किन सक्छु, म जापान बस्नु पर्दैन भन्ने कसलाई लाग्छ? सो कमेन्ट गर्नु होला तपाईँले। म यसको बारेमा अर्को यसपछि के नेक्स्ट भिडियो बनाउने वाला छु। सो नेपालबाट जापान आएपछि 10 वर्षमा कसरी मिनिमम 1 करोड चाहिँ कलेक्सन गरेर जम्मा गरेर नेपाल फर्किने है। So do comment. Thank you for watching.